हेलो साथीहरू, म चाहिँ अहिले बुटवल नजिकैको यो रामापिथेकस पार्कको प्राङ्गणमा छु। हामी चाहिँ अब पार्कमा घुम्न जाँदैछौँ। त्यसको लागि यहाँबाट पर्स निकाल त, यता अर्को साइड, अर्को साइड हो, त्यहाँ पछाडि। हामी चाहिँ यता अहिले रामापिथेकस पार्क घुम्नको लागि चाहिँ आइपुगेछौँ। अनि यहाँ चटपटवाला भैयासँग चाहिँ चटपट लिग्यौँ। अब पार्क घुमघाम गर्दाखेरि यसो केही खाएर मुख चलाउँदै घुम्दा रिफ्रेसमेन्ट हुन्छ अलिकति, त्यही भएर हामीले यहाँ चटपट किन्यौँ। अनि चटपट किनिसकेपछि अब चटपट लिँदै हामी पार्कतिर घुम्न जान्छौँ, अगाडि बढ्छौँ। आज माघे सङ्क्रान्तिको दिन भएर होला साथीहरू, चाडपर्वको दिन भएर मान्छेहरू अलिकति धेरै नै आइरहेको छन्। पार्किङमा गाडीहरू टन्नै देख्न सक्नुहुन्छ। अब हामी चाहिँ टक्क लगाएर पार्कभित्र छिर्छौँ। जाउँ। रामापिथेकस वनस्पति उद्यानमा हामी प्रवेश गरिसक्यौँ।
यहाँको टिकट कति छ अरे?
10 रुपियाँ। ल बिहा। ल ब्याम्बोको अलिकति राम्रो चाहिँ प्लान्टेसन भएको रहेछ इन्ट्रान्समा। रामापिथेकस उद्यान पार्कमा हामी, वनस्पति पार्कमा हामी प्रवेश गरिसक्यौँ। यहाँनिर चाहिँ स्ट्रक्चर यस्तो खालको रहेछ, भर्याङै भर्याङको। पाल्पाको प्रवेश गेट नपुग्दै यतापट्टि बुटवलबाट पाल्पा जाँदै गर्दाखेरि बायाँ साइडमा देख्न सक्नुहुन्छ यो रामापिथेकस पार्क। हामी पार्कमा अगाडि बढिरहेछौँ। बाँसको सानो सानो यस्तो खालको चाहिँ प्लान्टेसन पनि गरेको रहेछ इन्ट्रान्समा, राम्रो लाग्यो। वनस्पतिको राम्रोसँग चाहिँ प्रयोग गरिएको रहेछ। अनु पहन, अनु फेरि कति एक्साइटेड, मभन्दा पनि पहिल्यै चाहिँ पार्कमा पुगिदिइरहेछौ। म पनि बुटवलको बासिन्दा भए पनि साथीहरू जीवनमा फर्स्ट टाइम हो है म आज यो पार्कमा आएको। अरू बेलामा खासै समय नमिल्ने, आइयो बुढाबुढी भएर घुम्नलाई। हामी कता उता
अनि हामी बुढाबुढीलाई चाहिँ यस्तो ठाउँ चाहिँ एकदम मनपर्छ कि साथीहरू, नेचुरल ठाउँ।
एकदम साइलेन्ट पिस इन्भाइरोमेन्टमा हामी चाहिँ दुईजना चाहिँ रमाउन सक्छौँ। हामीलाई झ्याउ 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 गर्ने क्राउडी एरिया, नोइजी एरिया भन्दा पनि यतै ठिक लाग्छ। Anu, let's go this side first. यतापट्टि पार्क रहेछ, अनि पार्क पहिला घुमघाम गरौँ, अनि त्यसपछि बल्ल हामी चाहिँ अर्को साइड जाउँला। रिभर साइड हो कि त्यहाँ। अब हामी चाहिँ पार्कतिर अगाडि बढिरहेछौँ। अनु चाहिँ चटपटेको मजा पनि लिइरहेछिन्। पार्क चाहिँ यस्तो खालको रहेछ साथीहरू, एकदमै रमाइलो पार्क रहेछ। ल हामी हाम्रो एन्सिस्टरलाई हेर्न जाँदैछौँ। सबभन्दा फर्स्टमा हाम्रो अनुलाई चाहिँ यो कुरा थाहा रहन्छ हाम्रो एन्सिस्टरको बारेमा, अनि अनुलाई म बताउन जाँदैछु। यहाँ अगाडिपट्टि चाहिँ रामापिथेकसको स्ट्याचु छ साथीहरू। यो स्ट्याचु हो रामापिथेकसको स्ट्याचु, सबैभन्दा यहाँको ऐतिहासिक महत्त्व बोकेको स्ट्याचु रामापिथेकस, यानि कि हाम्रो पूर्वज। हामी चाहिँ एन्सिस्टरबाट, हाम्रो एन्सिस्टर त मङ्की नै हो साथीहरू, अनि मङ्कीको प्रजातिबाट डेभलप हुँदै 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 हामी आज यो अवस्थासम्म आइपुग्यौँ। सो अब अनुलाई यो कुरा चाहिँ थाहा रहन्छ, आज बल्ल यो ठाउँमा आएर बुझ्न पाइरहिन्, हो कि होइन? थाहा थिएन नि तिमीलाई पहिला यो कुरा।
पिरो भयो, आँखाबाट आँसु नै आयो।
फेरि पनि छिटै। ओहो,
कस्तो छ भैयाको चटपट?
भैयाको चटपट भन्दा पनि बुढाबुढीको माया मिठो के। अब हामी चाहिँ यता म्युजियमतिर जान लागिरहेछौँ साथीहरू, देख्न सक्नुहुन्छ म्युजियम। हामी बुटोल नजिकै यस्तो रामापिथेकस पार्क चाहिँ अहिलेसम्म नघुमेको ठाउँ रहेछ। म्युजियम त छ, म्युजियम चालु छ कि छैन भन्ने थाहा छैन, नाम मात्र म्युजियम हो कि केही छ पनि भन्ने पनि थाहा भएन। Let's explore. Ticket धेरै रहन्छ साथीहरू, जम्मा 10 रुपियाँ पर पर्सन।
अब चाहिँ यहाँबाट उता के
सो हामी म्युजियम त भनेर आयौँ, तर म्युजियम चाहिँ बन्द हो कि के हो यो?
बन्द रहेछ।
र यो चाहिँ बुटोलबाट एकदमै नजिक पाल्पा प्रस्थान गर्ने गेटभन्दा 50 मिटर वर सिद्ध बाबा नपुग्दै हजुरहरूले देख्न सक्नुहुन्छ यो रामापिथेकस पार्क हो साथीहरू। ऐतिहासिक विशेषता बोकेको, इतिहास बोकेको पार्क एकदमै मनोरम छ साथीहरू। मेरो अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले, ठ्याक्कै चाहिँ पाल्पा प्रवेश गर्ने गेट चाहिँ अगाडि देखिरहेछ। त्यो गेटको माथिपट्टि हजुर देख्न सक्नुहुन्छ एकदमै विशाल किसिमका हरिया वनजङ्गल पहाड, चारैतिर हरियाली नै हरियालीले चाहिँ एकदम प्राकृतिक मनोरम ठाउँ छ साथीहरू। यो हेर्न सक्नुहुन्छ। हामीहरू आज माघे सङ्क्रान्तिको दिन पारेर यो ठाउँ प्राकृतिक ठाउँ अवलोकन गर्नको लागि, अन्वेषण गर्नको लागि चाहिँ आइपुगेको छौँ। वास्तवमै एकदमै हेर्न लायक ठाउँ रहेछ साथीहरू यो। बुटोलमा हजुर बस्दै हुनुहुन्छ भने बुटोल नजिक एकदमै सर्ट लोकेसनमा, अनि त्यसपछि गएर आफ्नै महत्त्व, मौलिक महत्त्व चाहिँ बोकेको ठाउँ एकदम राम्रो रहेछ साथीहरू। मेरो ब्याकएन्डमा चाहिँ रामापिथेकसको यहाँनिर चाहिँ स्तूपा पनि देख्न सक्नुहुन्छ। हाम्रो एन्सिस्टर हरियो बाँसको ब्याम्बो फार्मिङ पनि एकदम मजाले चाहिँ वनस्पतिहरू चाहिँ सजी सजावट गरेर चाहिँ तयार पारिएको छ। अनि त्यसपछि तल जानुभयो भने यहाँबाट अगाडिपट्टि चाहिँ तलपट्टि चाहिँ हजुरहरूले एकदम कलकल बगिरहेको निरन्तर अविरल बग्ने तिनौ खोलाको पानीको बेगको आवाजसँगै एकदम मनमुग्ध भएर हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। यो एकदमै पिसफुल इन्भाइरोमेन्ट, नेचुरल इन्भाइरोमेन्ट मलाई चाहिँ एकदम मन पर्यो साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरू पनि बुटोलबाट हुनुहुन्छ, बुटोलियन हुनुहुन्छ भने अवश्य पनि यो ठाउँमा आएर भिजिट गर्नुहोला। म बुटोलमै जन्मेको यत्रो वर्ष भइसक्दा पनि म अहिलेसम्म बाटोबाट हिँडिरहेको थिएँ, तर यति म यहाँ छिर्ने चाहिँ मैले जमर्को गरेको थिइनँ। तर आज चाहिँ जान मन लाग्यो भित्रैबाट, अनि आएर हेरेको त वास्तवमै साथीहरू ओसम रहेछ साथीहरू, एकदम ओसम रहेछ, मन पर्यो मलाई। अनु तिमीलाई कस्तो लाग्यो त यो ठाउँ?
मलाई नि एकदम आनन्द लाग्यो साथीहरू।
म्युजियम पनि रहेछ तलपट्टि, तर म्युजियम चाहिँ अहिले बन्द रहेछ साथीहरू। आज सार्वजनिक बिदा भएर बन्द भएको हो कि यसमा भौतिक संरचनाहरू पनि टुटेफुटेको जस्तो देखियो। यो म्युजियम अहिले चाहिँ चालु अवस्थामा नहुन पनि सक्छ। र साथीहरू हामी चाहिँ उता चाहिँ फुलबारीतिर पार्कतिर घुमेर सक्यौँ, अनि अर्को पार्कतिर चाहिँ हामी लागिरहेछौँ। यताबाट तल खोलातिर पनि गइन्छ, अनि त्यसपछि गएर यतापट्टि बस्ने ठाउँहरू पनि रहेछ, सेडहरू माथिबाट झर्दा झर्दै। यस्तो प्राकृतिक ठाउँमा, मनोरम ठाउँमा घुम्दा पाउँदा अनु चाहिँ एकदम मक्ख छिन् आज। मभन्दा 10-10 कदम अगाडि अगाडि बढिरहेछिन्, धेरै एक्साइटेड भएर। के रहेछ यहाँ? धार्मिक वाटिका क्षेत्रमा मांसाहारी, धुम्रपान, मद्यपान गर्न निषेध छ। 108 पिपल चौतारी धार्मिक वाटिका। ल ठिकै छ, धार्मिक वाटिका रहेछ साथीहरू। यहाँ मांसाहारी र मदिरा पदार्थ चाहिँ सेवन गरेर आउन पाइँदैन भनेर चाहिँ नोटिस राखेको छ। हामीले सेवन गरेका छैनौँ, ढुक्क हो। यताबाट चाहिँ खोलातिर साथीहरू, यो चाहिँ हाम्रो बुटवलको दानव नदी हो, तिनौ खोला। पाल्पाबाट बग्न सुरु भएको यो खोला अविरल बगिरहेको छ आफ्नै वेगसँगै। र यसै खोलाको साइडमा रहेको यो रामापिथेकस पार्कबाट चाहिँ तिनौ ड्याम अनि यो रामापिथेकस पार्क चाहिँ घुम्न आउने मान्छेहरूलाई यो खोलाको चाहिँ अविरल आवाज जुन छ, वेग, त्यसले चाहिँ झन मनमोहक बनाउँछ साथीहरू। हेर्न सक्नुहुन्छ सबै उमेर समूहको मान्छेहरूको यहाँ राम्रो जमात छ। आज सार्वजनिक बिदाको दिन भएको भएर होला। माथिपट्टि हेर्नुहुन्छ भने एकदम विशाल विशाल पहाडहरू छ, हरिया वन जङ्गलहरू। अनि त्यसपछि यता अर्को साइडमा हेर्नुहुन्छ भने पनि बाक्लो घना वन जङ्गल छ, हरियो वन। र त्यसै वनमा चाहिँ चिरबिर चिरबिर गर्ने चराको आवाजहरूले झन् यहाँको वातावरण सुमधुर बनाउँछ साथीहरू। हामीलाई एकदमै रमाइलो लाग्यो। यो प्रकृतिसँग रमाउन चाहिँ एकदम मन पर्यो साथीहरू। तपाईँहरू पनि बुटवल नजिकबाट हुनुहुन्छ भने रामापिथेकस पार्क चाहिँ अवश्य पनि घुम्नको लागि आउनुहोला। कस्तो लागिरहेछ अनु?
एकदम राम्रो,
How are you feeling?
Feeling so happy.
एकदम राम्रो छ साथीहरू, एकदम ओसम। कस्तो भन्दाखेरि ठ्याक्कै भन्नुपर्दा पहाडतिर गएको जस्तो टाइपको भाइब आउँछ कि, एकदम प्लिजेन्ट सुनसान ठाउँ, खोलाको किनारमा बस्दाखेरिको चिसो हावा, त्यसपछि चाहिँ खोलाको छेउछाउमा चराचुरुङ्गीहरूको चिरबिर चिरबिर आवाज, त्यसपछि गएर माथिपट्टि हेर्ने हो भने पाल्पातिरको त्यो ठुलो चाहिँ विशाल विशाल पहाड, चट्टानसहितको पहाड, अनि त्यसपछि उतापट्टि अर्को साइडमा हेर्दाखेरि त्यो वन जङ्गल, हरिया वन जङ्गल हेर्दा आँखै पुरै चाहिँ शीतल मिल्ने किसिमको चाहिँ छ।
सबै कुरा एकै ठाउँमा छन्, टाढा पनि छैन।
टाढा छैन, बुटवलबाट एकदमै नजिक, 5 मिनट पनि लाग्दैन साथीहरू।
बुटोलदेखि
सो अब हामी चाहिँ यो ठाउँ एक्सप्लोर गर्दैछौँ, भिडियोमा जोडिराख्नु होला। सो साथीहरू, घुमघामको कार्यक्रम सकियो। अब हामी यो पार्कलाई छोडेर ब्याक टु होम, घर फर्किन लागेको छौँ। साँझ पनि हुन लाग्यो, अब हामीलाई घर जान पनि टाइम लाग्छ। सो अब अनु र म चाहिँ यो पार्कलाई छोडेर जाँदैछौँ।
गाडी आउनुहोस् त।
माथिपट्टि देख्न सक्नुहुन्छ डाँडामा हाइवेमा गाडीहरू हिँडिरहेको छ। अनि यतापट्टिको साइडमा चाहिँ यो पाल्पादेखि बुटवलको प्रवेश गेट पनि देखिरहेछ। बाटोमा हिँडेका गाडीको सिसाहरू टलक टलक टल्किरहेछ भने हामी चाहिँ अब निस्किन्छौँ।
चाहिँ हाम्रो अब लगभग सकिन थालिसक्यो।
ल, आजको सर्ट टुर चाहिँ हाम्रो लगभग लगभग अब दैन हुन लागिसक्यो। आजको भ्लग चाहिँ एकदम रमाइलो लाग्यो, यो ठाउँ ओसम लाग्यो, मजाले घुमघाम गरियो। महँगो शुल्क तिरेर ठुला ठुला पार्कमा जानुभन्दा नेचुरल रमाइलो पाइने यो रामापिथेकस पार्कमा आउनु होला।
मात्र 10 रुपियाँ है साथीहरू, मात्र।
मात्र 10 रुपियाँ टिकट। हाम्रो हिस्टोरिकल महत्त्व बोकेको पार्क, आउनुहोस्, घुम्नुहोस्। फेरि माथि आइपुग्यौँ, बाइक पार्किङमा छ, अनि बाइक लिएर हामी निस्किन्छौँ।
यहाँ चाहिँ अरूभन्दा नि बाँस धेरै लगाएको रहेछ कि।
बाँसको राम्रो लाग्यो कि यो ब्याम्बो फार्मिङ, ब्याम्बो प्लान्टेसन एकदम राम्रो लाग्यो। यो टिकट घर हो प्रवेशद्वारमा। सो अब आजको घुमघाम कार्यक्रम सकियो साथीहरू। हाम्रो भिडियोमा जोडिनु भएर साथ दिनुभएको, सपोर्ट दिनुभएको सम्पूर्ण सम्पूर्ण भ्युवर्सलाई धन्यवाद दिन चाहन्छु। Thanks for watching our video. Thank you all. Good bye.